मोबाइल चोरीको झुटो आरोपमा कुटिएका दलित युवकको मृत्यु। रौतहटको कटहरिया नगरपालिका 4 बहादुरपुरमा मोबाइल चोरीको झुटो आरोपमा निर्मम कुटपिटमा परेका 28 वर्षीय दलित युवक नसिम बठाइयाको उपचारको क्रममा मृत्यु भएको छ। पीडित परिवारका अनुसार गत साउन 16 गते राति गाउँकै पसलमा बसिरहेका नसिमलाई स्थानीय सञ्जय यादव, विजय यादव, गज्जु गोसाई, रेणुका गोसाई, प्रभु गोसाई र लक्ष्मी गोसाई सहितको समूहले मोबाइल चोरेको आरोपमा कुटपिट गरेका थिए। सो क्रममा उनीमाथि चोरी स्वीकार गर्न दबाब दिएको थियो, तर बठैयाले अस्वीकार गरेपछि उनीहरूले उनलाई घरसम्म पुर्याएका थिए। भोलिपल्ट साउन 17 गते सोही समूह फेरि घरमा प्रवेश गरेर बठैयालाई समातेका थिए। आरोपीहरूले उनको आँखामा पट्टी बाँधेर करिब 300 मिटर टाढा लगी रुखमा डोरीले उल्टो झुन्डाएर साइकलको चेन, बेल्ट र मुक्काले निर्मम कुटपिट गरेको परिवारले बताएको छ। कुटपिटपछि प्रहरीले नसिमलाई पक्राउ गरी इलाका प्रहरी कार्यालय कटहरियामा पुर्याएको थियो। त्यहाँ भएको पञ्चायतमा बठैया निर्दोष साबित भएका थिए। मोबाइल चोरी गरेको कुनै पनि प्रमाण नपाएपछि प्रहरीले उनलाई छोडेको परिवारले बताएको छ। यद्यपि कुटपिटबाट गम्भीर चोट लागेकाले बठैयाको स्वास्थ्य दिन प्रतिदिन बिग्रिँदै गयो। हिँडडुल गर्न नसक्ने भएपछि परिवारले उनलाई उपचारका लागि वीरगञ्ज स्थित स्पर्श अस्पताल लगेका थिए। करिब 20 दिनको उपचारपछि उनको मृत्यु भएको हो। सुरुमा पीडित परिवारले न्याय र क्षतिपूर्ति नपाएसम्म शवको दाह संस्कार नगर्ने अडान लिएका थिए, तर गाउँका ठुलाबडाहरूको दबावका कारण उनीहरू बाध्य भएर दाह संस्कार गर्नु परेको नसिमका भाइले बताए। उनले भने, हामीले मुद्दा दर्ता गरेका छौँ, तर प्रहरी प्रशासनले अहिलेसम्म कुनै चासो देखाएको छैन। उल्टै गाउँका केही व्यक्तिले मिलापत्रका लागि दबाब दिइरहेका छन्। मृतक परिवारले कुटपिटमा संलग्न व्यक्तिमाथि कारबाहीको माग गर्दै इलाका प्रहरी कार्यालय कटहरियामा जारी दिए पनि हालसम्म प्रहरीले कुनै पनि स्पष्ट कदम नचालेको गुनासो छ। स्थानीय दलित समुदायले पनि यस घटनालाई जातीय भेदभाव र दलितमाथिको हिंसाको जघन्य उदाहरण भन्दै दोषीलाई कठोर सजाय दिन माग गरेका छन्।